नेपाली मनोरञ्जन वृत्त विचित्रकै छ। यहाँ कलाकारहरू बेलाबखत दर्शकहरूलाई पर्दाभित्र मात्रै होइन, पर्दा बाहिरै रमिता देखाउँछन्। यसको पछिल्लो उदाहरण हो फेसबुकमा चलिरहेको ज्योति मगर र समीक्षा अधिकारीको व्यङ्ग्यको जुहारी। आइतबारबाट सुरु भएको यो जुहारी हालसम्म पनि जारी छ। आइतबार दिउँसो 12:45 बजे गायिका अधिकारीले उडानमा ढिलाइ भएपछि श्री एयरलाइन्सप्रति आक्रोश पोख्दै एक स्टाटस लेखेकी थिइन्। बिहान 8 बजेको प्लेन दिउँसो 2 बजे मात्रै उड्न तयार भएको भन्दै उनले यही एयरलाइन्सका कारण यसअघि नेपालगञ्जको कार्यक्रम नै छुटाउनु परेको उल्लेख गरेकी थिइन्। समीक्षाको यो गुनासो स्वाभाविक थियो, तर खोइ किन हो ज्योतिलाई भने पचेन। उनले नाम त उल्लेख गरिनन्, तर समीक्षाले स्टाटस लेखेको 1.5 घण्टापछि अर्थात् दिउँसो 2:32 बजे भर्खर भर्खर प्लेन चढ्न थालेका कलाकारले ठुला स्टार सोच्ने र एयरलाइन्सलाई गाली गरेको आरोप लगाइन्। उनले लेखेकी थिइन्, भर्खर भर्खर प्लेन चढ्न थालेका कलाकारहरू आजभोलि अधिकांश एयरलाइन्सलाई गाली गर्दै आक्रोश पोख्दै आफूलाई भयङ्कर ठुलो स्टार सम्झेको देख्दा मलाई हाँसो उठ्छ परे। नेपालको एयरपोर्ट एयरलाइन्सको बारेमा बुझ पाखेहरू, कुनै पनि एयरलाइन्सले जानी जानी दुःख दिँदैनन्। उनी यतिमै रोकिनन्। प्लेन अगाडि पोजपोजका तस्बिर नखिच्न आग्रह गर्दै उनले लेखेकी थिइन्, प्रिय कलाकारहरू, आजभोलि एउटा नियम छ, एयरपोर्टभित्र जहाजको वरिपरि फोटो खिच्न पाइँदैन। प्लेनतिर फर्केर फोटो खिचेर आफूलाई भयङ्कर ठुलो व्यस्त कलाकार नदेखाउनुहोला। कलाकार हुनुभन्दा अगाडि नियम कानुन पालना गर्ने सभ्य नागरिक बनौँ। धन्यवाद तोर्पेहरू। ज्योतिको यो स्ट्याटस सिधै समीक्षा लक्षित हो भन्ने बुझ्न दर्शकलाई गाह्रो भएन। ज्योतिले समीक्षालाई खेदो खनेको भन्दै ज्योतिको खेदो खन्न फेरि समीक्षाका प्रशंसकहरू सामाजिक सञ्जालको मैदानमा उत्रिए। नाम नतोकिकन लेखे पनि दर्शकले थाहा पाएपछि सायद ज्योतिलाई च्वास्स बिज्यो। कमेन्टमा थामी नसक्नु गाली आएपछि ज्योतिले राति 8:26 बजे सम्पूर्ण कलाकारहरूको प्रवृत्तिमाथि नै लक्षित गरेर यो स्ट्याटस लेखेको भन्दै स्पष्टीकरण नै दिनु पर्यो। ज्योतिले भर्खर भर्खर प्लेन चढेका कलाकार भन्दै व्यङ्ग्य गरेपछि समीक्षालाई पनि कहाँ पस्थ्यो र? उनले क्षण क्षणमा प्लेन चढेर महोत्सव गइरहेको तस्बिर, भिडियो र स्टोरी फेसबुकमा हालिरहेकी छिन् र लेखिरहेकी छिन्, दुश्मन हेरेको हेरे। ज्योतिले प्लेन अगाडि पोज मारेर फोटो नखिच्नु भन्दै सुझाव दिएर होला, त्यसको जवाफमा उनी पोज पोजमा प्लेन अगाडि उभिएर तस्बिर हालिरहेकी छिन्। मंगलबार दिउँसो मात्रै उनले दुश्मन हेरेको हेरे आज म्याग्दी महोत्सवमा भेटौँ है त भन्दै प्लेन अगाडि उभिएको पोजको तस्बिर राखेकी छन्। धेरैलाई लागेको हुन सक्छ ज्योति र समीक्षाको यो द्वन्द्व यही प्लेनको स्ट्याटसबाट सुरु भएको हो, तर उनीहरूको सम्बन्ध पल्सा प्रकरणदेखि नै बिग्रिएको थियो। समीक्षाले पल विरुद्ध जबरजस्ती करणीको जाहेरी दिएपछि ज्योति उनको विरुद्धमा उभिएकी थिइन्। बलात्कार त हुँदै होइन, सुरु सुरुमा मायाजाल, अहिले आएर महाजाल। उनले समीक्षा विरुद्ध फेसबुकमा खुलेर स्ट्याटस लेखेकी थिइन्। समीक्षा विरुद्ध ज्योतिको लगातार आक्रमणपछि यतिखेर प्रशंसकहरू उनलाई सर्वत्र प्रश्न गरिरहेका छन्, आखिर कहिलेसम्म समीक्षाको खेदो खन्ने हो ज्योतिजी?
नेपालखबर.com।